नमस्कार, म सुमन श्रेष्ठ, चितवन उद्योग वाणिज्य सङ्घको अध्यक्ष। आर्थिक मन्दीको कारणले गर्दाखेरि व्यवसाय जुन रूपमा चाहिँ अगाडि बढ्नुपर्ने हो त्यो नबढिरहेको अवस्था छ। अहिले धेरै व्यवसायहरू चाहिँ पलायन पनि भएका छन्। कति व्यवसायहरू चाहिँ व्यवसाय छोडेर बाहिर विदेश पनि गएको अवस्था छ भने यहाँ गरिरहेको व्यवसाय पनि जुन किसिमको हिजोको दिनमा जुन सेल्स, जुन टर्नओभर, जुन जे थियो त्यो चाहिँ अहिले घटेको अवस्था छ। र यो घट्नुको मेन उद्देश्य चाहिँ हामीले केही समय अगाडि चाहिँ सर्वे गर्दाखेरि व्यवसायहरू चाहिँ अब बढ्दै गरेको, अब पुनः थप लगानी गरेर पनि अगाडि बढ्नुपर्छ कि भन्ने जुन हौसला थियो, जुन चाहिँ विश्वास थियो, आत्मविश्वास थियो, त्यो चाहिँ थोरै अहिलेको आन्दोलनपछि चाहिँ घटेको अवस्था छ। आफ्नो व्यवसायको चाहिँ सेक्योर नभएको कारणले गर्दाखेरि अबको दिन कसरी जान्छ, अब हामी व्यवसायमा चाहिँ थप लगानी कसरी गर्ने वा नगर्ने र नयाँ व्यवसाय पनि भित्राउन सक्ने वा नसक्ने, यो कुरामा चाहिँ एकदम नै चिन्तित हुनु परेको छ। अबको दिनमा चाँडै नै चाहिँ नयाँ थप लगानी आउन सक्ने अवस्था हामीले देखेका छैनौँ।